नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 12 गते सोमबार। आजको बजार के कसो रह्यो छोटोमा बजारको समराइज गरौँ। आज बजार 3.35 अङ्क अर्थात् 0.12 प्रतिशतले बढेर 2758.75 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 8 करोड बराबरको कारोबार भएको छ। 92वटा कम्पनीको मूल्य बढ्यो, 143वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको बजारलाई चार्टमा हेर्ने भने बजार आज सुरुवातमै बढ्यो, यसले चाहिँ हायर हाई बनायो, हायर लो, त्यसपछि फेरि अर्को हायर हाई बनायो अनि हायर लो पनि बनायो, त्यसपछि फेरि यसले अब हायर हाई बनाउन सकेन, लोवर हाई अनि लोवर लो, त्यसपछि गएर बजार चाहिँ करेक्सनमै गएर अन्तिममा अलिकति बढेर बजार बन्द भएको छ। बजारमा चाहिँ आज पनि अब प्रफिट बुकिङ भयो भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। अलिकति बजार बढ्यो अनि त्यसपछि चाहिँ बजारमा सामान्य रूपमा अब हिजो अस्तिको मूल्य वृद्धि भएको स्टकहरूमा चाहिँ आज प्रफिट बुक भएको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। सब इन्डेक्सहरू हेर्ने हो भने आज पनि हाई क्याप इन्डेक्सहरू नै बढेका छन् सामान्य प्रतिशतले। ब्याङ्किङ इन्डेक्स बढेको छ 0.08%, अनि गएर इन्भेस्टमेन्ट बढेको छ, म्यानुफ्याक्चरिङ बढेको छ, अदर इन्डेक्स बढेको छ, सामान्य प्रतिशतले बढेको छ भने घट्नेमा चाहिँ आज सबैभन्दा बढी फाइनेन्स घटेको छ 1.21 प्रतिशतले भने अन्य इन्डेक्सहरू पनि सामान्य प्रतिशतले घटेको छ। आज अब इन्डेक्स सेक्टर वाइज हेर्ने हो भने चाहिँ आज बढ्ने भन्दा घट्ने सेक्टरहरू धेरै देखिन्छन्, तर चाहिँ अलिकति लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज पनि हाई क्याप स्टकहरूमै छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सकिन्छ। जब लो क्याप स्टकहरूको मूल्य पनि माथि पुगिसकेको र तिनी स्टकहरूबाट अब प्रफिट बुक गर्दै बिस्तारै हाई क्याप फन्डामेन्टल स्ट्रङ स्टकतिर चाहिँ लगानीकर्ता सिफ्ट हुँदैछन् कि भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। समग्रमा हेर्ने हो भने बजारमा बढाइमा पनि खासै स्ट्रेन्थ छैन र घटाइमा पनि खासै स्ट्रेन्थ देखिँदैन। आज चाहिँ सामान्य प्रफिट बुक नै भएको हो भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सकिन्छ। बजार रेजिस्टेन्सको नियरमा छ, त्यो कारणले गर्दा अलिकति लगानीकर्ताहरू चाहिँ प्रफिट भएको स्टकहरूबाट थोरै सिफ्ट हुँदैछन् भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सकिन्छ। आजको बजारलाई चार्टमा पनि हेरिहालौँ। आजको बजारलाई चार्टमा हेर्ने हो भने एउटा डोजी टाइपको क्यान्डल बनेको छ। यसो हेर्दा डोजी अथवा स्पिनिङ टप, अब यो चाहिँ अलिकति इन्डिसिजन क्यान्डल हो जुन नाम दिए पनि, तर अलिकति EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। आजको क्यान्डल चाहिँ इन्डिसिजन छ, अलिकति माथि पुग्यो 2786, आज चाहिँ 2780लाई समेत ब्रेकआउट दिएको थियो, तर माथिबाट फेरि सेलिङ प्रेसर आयो, क्लोजिङ तलै दिएको छ, तर चाहिँ बजारले अलिकति स्विङ चाहिँ माथिसम्मको लिएको थियो। एकचोटि चाहिँ आजको लगभग अब रेजिस्टेन्सको नजिकमा चाहिँ बजार पुगेको देखिन्थ्यो। भोल्युम हेर्ने हो भने हिजोको भन्दा थोरै कम छ, तर एभरेज भोल्युमभन्दा बढी नै भोल्युम परेको देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले स्ट्रङ बाई सिग्नल नै दिइरहेको छ यति बेला। हिस्टोग्राम हेर्ने हो भने ग्रिन नै छ, तर हिजोको र आजको सेन्टिमेन्ट चाहिँ उस्तै देखिन्छ। यो हिस्टोग्रामहरू बराबर देखिएको छ। मुभिङ एभरेजको रेखामा पनि त्यति धेरै स्ट्रेन्थ चाहिँ देखिएको छैन, प्यारलल टाइपको देखिन्छ। अनि गएर आरएसआई हेर्ने हो भने 68, यो चाहिँ अब स्ट्रङ बुलिस जोनतिरै छ। अनि एडीबाट हेर्ने हो भने चाहिँ आज अलिकति सेलिङ आएको छ अन्तिम आवरमा भन्ने चाहिँ देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि थोरै करेक्सन चाहिँ आएको छ अथवा सेलिङ चाहिँ आएको छ भन्ने कुरा हामी यहाँबाट अनुमान गर्न सक्छौँ। यसैलाई हामी सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ। 1 our time फ्रेममा हेर्ने हो भने आजको पहिलो क्यान्डल चाहिँ यसले रेजिस्टेन्स ब्रेकआउट दिएर माथि क्लोजिङ दियो अथवा राम्रो एउटा बुलिस क्यान्डल बन्यो, थोरै हायर प्राइस रिजेक्सन भएको थियो। सेकेन्ड क्यान्डल बियरिस बन्यो, थर्ड क्यान्डल पनि एकदम बियरिस क्यान्डल नै बन्यो र अब फोर्थ क्यान्डल भनेको लास्ट क्यान्डल चाहिँ एउटा डोजी क्यान्डल बनेको छ भोल्युमसहित, अब अलिकति नेगेटिभ सिग्नल पनि देखिएको छ। फर्स्ट आवरमा चाहिँ मार्केट बढाइएको थियो भने सेकेन्ड, थर्ड र फोर्थ आवरमा चाहिँ बजारमा चाहिँ प्रफिट बुकिङ भएको छ भन्ने चाहिँ देखिन्छ। एउटा रेजिस्टेन्सभन्दा माथि नै क्लोजिङ दिएको छ, अर्को रेजिस्टेन्स नजिकमा 2760, अब यो नजिकको रेजिस्टेन्स थियो, योभन्दा तलै क्लोजिङ दिएको छ बजारले चाहिँ। आजको बजारलाई हेर्ने हो भने सेन्टिमेन्ट चाहिँ अलिकति प्रफिट बुकिङतिर थियो भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। अब लामो समयदेखि बजारमा अपट्रेन्ड थियो, अब आज यो प्रफिट बुक हुनु स्वाभाविक पनि हो। सर्ट टाइम फ्रेममा इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीले आजको पछिल्लो 2 घन्टा चाहिँ सेलिङ प्रेसर छ भन्ने देखाइरहेको छ। बाइङतिरको मोमेन्टम बिस्तारै कमजोर गर्यो। अनि आरएसआई हेऱ्यो भने पनि यति बेला सेलिङ नै देखिएको छ। अनि एडीबाट हेर्ने हो भने चाहिँ सर्ट टाइम फ्रेममा खासै डिस्ट्रिब्युसन देखिएको छैन, अलिकति सप्लाई चाहिँ थोरै करेक्सन आएर त्यसपछि फेरि माथि फर्किएको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने अब अलिकति ओभरसोल्ड जोनतिर प्रवेश गर्दैछ, 36 खासै पोजिटिभ देखिएको छैन।
सर्ट टाइम फ्रेममा चाहिँ यहाँनिर लगानीकर्ताले प्रफिट बुक गरेका छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। बजारमा चाहिँ अब सर्ट टाइम फ्रेममा होस् या अब लङ टाइम फ्रेममा 2780देखि अब 2800को एरिया हाम्रो स्ट्रङ रेजिस्टेन्सको एरिया देखिन्छ। अब हामी डेली टाइम फ्रेममै हेरौँ। यो एरिया भनेको एकदमै स्ट्रङ रेजिस्टेन्स चाहिँ छ। बजारमा बिस्तारै हाई क्याप स्टकहरू चल्न लागेका चाहिँ छन् बिस्तारै। यो हाई क्याप स्टकहरू यसै गरी चल्यो र अलिकति यो भोल्युम पनि लगानीकर्ताको सेन्टिमेन्ट यस्तै भयो, भोल्युम बिस्तारै बढ्दै गयो भने यो रेजिस्टेन्स ब्रेकआउट हुन सक्ला। होइन भने चाहिँ अलिकति बजारले फेरि अझै यो 2790 अथवा 2800लाई टच गरेर थोरै करेक्सन अथवा साइडवेज पछि यसले चाहिँ मलाई लाग्छ यहाँबाट अब हायर हाई बनाइसकेपछि एउटा हायर लो चाहिँ बनाउन आउँछ होला जस्तो चाहिँ लाग्छ। सामान्य रूपमा लगभग 2720 अनि गएर 2690 यो एरिया 2700सम्मको एरिया चाहिँ एकचोटि बजारले तलतिर हायर लो बनाउन आइहाल्यो भने पनि 2700सम्मको अलिकति करेक्सन चाहिँ हामी सामान्य मान्न सक्छौँ यदि आइहाल्यो भने पनि। होइन बजारमा चाहिँ यस्तै सानो क्यान्डलहरू डोजी क्यान्डलहरू बन्दै यहीँनिर साइडवेज भएर बजारले चाहिँ अब अलिकति पोजिटिभ सेन्टिमेन्ट लियो अथवा अब मौद्रिक नीतिको समीक्षाको समय आइरहेको छ, अब त्यसमा पनि केही कुरा अलिकति पोजिटिभ भएर आइदियो भने फेरि यो एरियालाई चाहिँ सजिलै ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ रहन्छ। अब हेरौँ बजारको सेन्टिमेन्ट अब बिस्तारै कस्तो मुभ लिन्छ, तर मलाई लाग्छ अब चाहिँ 2-4 दिन बजारले यो एरियामा साइडवेज अथवा अलिकति करेक्सन 2700देखि 2720सम्मको एउटा सानो करेक्सन र त्यसपछि मात्रै बजारले अपट्रेन्ड लिएर अर्को हायर हाई बनाउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। हेरौँ अब बजारले कस्तो सेन्टिमेन्ट बनाउँदै जान्छ त्यो भने अब भोलिका दिनमा हामी हेर्न बाँकी नै छ। समग्रमा मैले भन्ने गरेको छु इन्ट्री गर्नको लागि अलिकति फन्डामेन्टल स्ट्रङ र अलिकति सस्तो मूल्य भएका स्टकहरू हाई क्याप नै भए पनि तिनी स्टकहरूमा बिस्तारै हामी इन्ट्री गरिरहेकै छौँ। यो तलको एरिया जब यसले ब्रेकआउट दियो 2710 भन्दा माथितिर ब्रेकआउट दिइसकेपछि हामी यो एरियादेखि अब बिस्तारै स्टक वाइज चाहिँ हामीले इन्ट्री लिइरहेकै छौँ र स्टक वाइज एक्जिट पनि लिइरहेका छौँ। जो अब अलिकति लो क्याप भनिएका वा राम्रो प्रफिट भएका स्टकहरूबाट चाहिँ अलिकति प्रफिट बुक गर्दै फन्डामेन्टल स्ट्रङ स्टकहरूमा चाहिँ लगानीकर्ताहरू लागेको देखिन्छ। अबको रणनीति भनेको पक्कै पनि त्यही हुनसक्छ। अब लो क्याप चल्दैनन् भन्नु खोजेको त होइन, तर अलिकति फन्डामेन्टल स्ट्रङ र हाई क्यापतिर लगानीकर्ता सिफ्ट हुँदै गर्दाखेरि चाहिँ लगानीकर्ताले अलिकति सस्तो स्टकहरू खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। अब अलिकति माथि पुगिसकेको प्रफिट भएको स्टकहरूबाट सिफ्ट भएर सस्तो स्टक र अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरूतिर चाहिँ सिफ्ट भइरहेको जस्तो सिनारियो चाहिँ देखिएको छ। अबको रणनीति पक्कै पनि त्यही हुनेछ। अब लो क्याप स्टकहरू पनि अब अलिकति फन्डामेन्टल हेरेर अब इन्ट्री लिन त सकिन्छ, तर अब अलिकति रिस्क भएको हुनाले हाई क्यापतिर जब बजार चल्छ त्यसपछि चाहिँ लो क्यापमा अलिकति चाम कम हुने गर्छ। त्यो हिसाबले पनि अलिकति हाई क्याप स्टकहरूतिर इन्ट्री गर्ने अथवा सिफ्ट गर्ने भन्ने कुराहरू चाहिँ मैले भनिरहेको छु। अब चाहिँ हामी मैले भनिहालेँ अब अलिकति एग्रेसिभली बाई गर्नको लागि 2800को एरिया ब्रेकआउट पछि नै हामी इन्ट्री गर्छौँ। होइन भने चाहिँ अहिले यति बेला बिस्तारै चाहिँ हामी अलिकति फन्डामेन्टल स्ट्रङ र बढ्न बाँकी भएका स्टकतिर इन्ट्री गर्नलाई भने अब अहिले पनि समय रहेको नै छ, समय नै देखिन्छ। मिड टर्म लङ टर्मको लागि इन्ट्री गर्ने बेला भनेको यही नै हो जस्तो लाग्छ। सर्ट टर्मको लागि चाहिँ अब अलिकति स्टक वाइज हेरेर इन्ट्री लिन सकिन्छ। अब मेन कन्फर्मेसनको लागि चाहिँ हामी 2800को एरिया वेट गर्छौँ। अब अलिकति इन्डिसिजन चाहिँ छ, अब यहीँबाट माथि जान्छ कि बजार तल आउँछ भन्ने कुरा चाहिँ अलिकति इन्डिसिजन देखिएको छ। मलाई लाग्छ तलतिर अब 2700देखि 2720को एरिया चाहिँ एकचोटि टच गर्न आउला कि जस्तो चाहिँ मलाई लागिरहेको छ। हेरौँ, होइन भने चाहिँ 1-2 दिन बजार यही एरियामा साइडवेज खेल्न सक्ने सम्भावना भने देखिन्छ। अब समग्रमा बजारको चाहिँ अवस्था यही नै हो। अब चाहिँ हजुरहरूको कमेन्टहरूलाई पनि मैले लिन चाहेँ। आरएनएलआई, एसएनएलआई, एसजिआइसी र युआइएल फ्रेस बाइङ पोइन्ट भन्नुभएको छ। अब यो मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। आरएनएलआई हेरौँ। आरएनएलआई 540देखि 550को एरिया चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ फ्रेस बाइको लागि। यति बेला चाहिँ करेक्सन चलेको छ, बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ, रेजिस्टेन्स नियरबाट अलिकति तल आउन सक्छ। 540देखि 550को एरिया चाहिँ हेर्न सक्नुहुन्छ। यति बेला सप्लाई चलेको देखिन्छ आरएनएलआईको। फन्डामेन्टल हेर्ने हो भने 1 करोड 39 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 15को छ, नेटवर्थ 166, पी रेसियो 37, पिबी 3को छ, return on equity 9, return on assets 3को। यसले चाहिँ 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन।
यसको चाहिँ इन्ट्री लेभल भनेको 544देखि 550, सरी 540देखि 550को एरिया हेर्न सक्नुहुन्छ है त। एसएनएलआई भन्नुभएको छ। एसएनएलआईमा पनि अहिले यति बेला अब करेक्सन चल्दैछ जस्तो लागिरहेछ मलाई। आज पनि राम्रो मुभ त दिएछ। अब इन्ट्रीको लागि अलिकति रिस्क छ, यसमा इन्ट्री लिनको लागि करेक्सन वेट गर्दा राम्रो होला जस्तो चाहिँ मलाई लाग्छ। इन्डिकेटरहरू यहाँनिर चाहिँ अब एकदमै ओभरबर्ड जोनतिर पुगिरहेका छन्। 89मा देखिन्छ मनी फ्लो इन्डेक्स, अनि गएर आरएसआई हेर्दा पनि 77मा देखिन्छ। अकुमुलेसन त भइरहेको छ यो स्टकमा, तैपनि यति बेला इन्ट्रीको लागि अलिकति रिस्क चाहिँ देखिन्छ। यसलाई इन्ट्रीको लागि चाहिँ वेट गर्न सकिन्छ। 650देखि 670को एरिया वेट गर्दा राम्रो होला एसएनएलआईको। अनि गएर एसजिआइसी भन्नुभएको छ। एसजिआइसी मलाई लाग्छ यो 700को नजिकतिर छ अहिले यति बेला चाहिँ 698, यो चाहिँ 670देखि 80को एरिया यसलाई इन्ट्रीको लागि वेट गर्न सकिन्छ। अलिकति अहिले यति बेला हेर्दाखेरि चाहिँ यसमा डिस्ट्रिब्युसनै चलेको देखिन्छ, खासै यसमा स्ट्रेन्थ देखिएको छैन। अब यो अलिकति लो क्याप हो, 98 लाख पब्लिक सेयरको हिस्सा। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 12को, नेटवर्थ छ 152। फन्डामेन्टल राम्रै नै छ। अब यसले अहिले आर्थिक वर्ष 80-81को मुनाफाबाट 7.5% बोनस दिइसकेको छ। अब 25%को राइट सेयर पनि आउनेवाला छ। यो फन्डामेन्टल पनि ठिकै छ। अलिकति इन्ट्रीको लागि चाहिँ लगभग 670देखि 80को एरिया वेट गर्न सक्नुहुन्छ। युएआइएल भन्नुभएको छ। युएआइएललाई पनि इन्ट्रीको लागि 690 नै हो है। यसको एरिया 680देखि 90कै एरिया हो। यसलाई हेर्न सकिने भनेको रेजिस्टेन्स फेस गरेर आज सप्लाई आएको छ। इन्डिकेटर वाइज हेर्दा पनि अब यसमा थोरै सप्लाई चाहिँ देखिएको छ यति बेला चाहिँ। अब यो एडीमा हेर्ने हो भने त यसमा अकुमुलेसन नै छ, यो स्टक चाहिँ राम्रो मुभ आउन सक्ने सम्भावना पनि छ। यो पनि रिपोर्ट राम्रै छ यसको, 1 करोड 3 लाख पब्लिक सेयरको हिस्सा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 6को छ, नेटवर्थ 180, पी रेसियो 107, पिबी 3को छ। यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। यसको पनि निकट भविष्यमा 15% राइट सेयर आउनेवाला छ। अब ठिकैको स्टक छ यो, फन्डामेन्टल पनि राम्रै छ। अब मुभ आउन सक्छ इन्ट्रीको लागि यो पनि 680देखि 90को एरिया वेट गर्न सक्नुहुन्छ। सिस एचएलआई सेल आइएलआई बाई कस्तो होला भन्नुभएको छ। अब यो चाहिँ एचएलआई पनि राम्रो मुभ आउने स्टक चाहिँ हो, अलिकति हाई क्याप स्टक हो। यसमा चाहिँ मुभ अलिकति ढिलो आउने गर्छ, तर मुभ आउन सक्छ यसमा पनि। 3 करोड 93 लाख पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को छ, नेटवर्थ 130, पी रेसियो 45, पिबी 3को छ। अनि रिटर्न अन इक्विटी 7को, रिटर्न अन एसेट्स छ 0। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 14% बोनस दिइसकेको छ। फन्डामेन्टल राम्रो छ यसको। यो बोनसको बुक क्लोज पनि भइसकेको छ हुनालाई चाहिँ अब यो इन्ट्री लिने हो भने 400देखि 410को एरिया वेट गर्न सकिन्छ। यतातिर आयो भने यो चाहिँ अलिकति लङ टर्मको लागि राख्न बेस्ट छ भने अब तपाईँले अर्को आइएलआई भन्नुभएको छ। आइएलआई चाहिँ यति बेला अब इन्ट्री लिने एरियाको नजिकमै छ, सन त अप ट्रेन्डमै छ। अब माथिपट्टि रेजिस्टेन्स फेस गरिरहेको छ। क्यान्डलहरू हेऱ्यो भने अलिकति सेलिङ प्रेसरवाला क्यान्डल देखिएको छ। भोल्युमले चाहिँ थोरै पोजिटिभ सिग्नल भने दिएको देखिन्छ। यसको चाहिँ इन्डिकेटर वाइज हेर्ने हो भने यति बेला अलिकति अब बाइङतिरको मोमेन्टम कमजोर देखिएको छ। एडीमा पनि थोरै सप्लाई आयो कि जस्तो चाहिँ देखिन्छ। अब एमएसिडीले पनि आज बाइङतिरको मोमेन्टम कमजोर गरेको छ। अलिकति इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीको अवस्था देखिन्छ। यो चाहिँ अलिक सर्ट टर्मको लागि अलिकति सस्तो पनि छ। सर्ट टर्मको लागि चाहिँ तपाईँले अथवा सर्ट टर्म या मिड टर्मको लागि चाहिँ यो स्टक पनि राम्रै छ। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 21% क्यास बोनस दिएको छ। 1 करोड 50 लाख पब्लिक सेयरको हिस्सा, यसको चाहिँ क्यापिटल पुगिसकेको देखिन्छ। अब यसको बुक क्लोज हुन बाँकी नै छ, सायद 27 गतितिर होला। अब तपाईँले एक दुई दिनभित्र लिनुभयो भने यसको 21% बोनस पनि खान पाउनुहुन्छ। यो मूल्यमा तपाईँलाई क्यास बोनस मनपर्छ भने यो स्टक लिन पनि मिल्छ। मलाई चाहिँ मनपर्छ, तर अलिकति सिनारियो चाहिँ यसको इन्डिसिजन देखिएको छ। तलतिर पायो भने 500को नजिकतिर हो यसलाई विशेष इन्ट्री गर्ने एरिया त हेर्ने एरिया भनेको। अब होइन तपाईँले बोनस खानुहुन्छ भने अब यसमा चाहिँ थोरै स्विङ लोतिर आउँदाखेरि चाहिँ इन्ट्री लिन सकिन्छ। सस्तो स्टक छ, अब फन्डामेन्टली राम्रै देखिन्छन्। इन्सुरेन्सका सबै इपिएस 10को छ, नेटवर्थ 152 देखिन्छ। अब अहिले यो मूल्यमा चाहिँ लिएर मिड टर्मको लागि यो स्टक पनि राख्न सक्नुहुन्छ। अब मलाई चाहिँ राम्रो लाग्छ, क्यास बोनस राम्रै दिएको छ 21%। त्यो लिन्छु त्यो खान्छु भन्न पनि सक्नुहुन्छ। त्यो भने तपाईँले चाहिँ अब 27 गते सायद यसको बुक क्लोज हुँदै होला, त्यो हेरेर आफ्नो डिसिजन लिन सक्नुहुन्छ।
म्याम एसएचइएल हेरिदिनु न भन्नुभएको छ, एसएचइएल हेरौँ। यसको चाहिँ अलिकति अब मुभमेन्ट आउन खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। अब यति बेला इन्डिकेटर वाइज हेर्ने भने त यसको डिस्ट्रिब्युसनै देखिरहेको छ। एडीमा चाहिँ मनी फ्लो इन्डेक्स थोरै पोजिटिभ छ, अनि गएर आरएसआईले पनि थोरै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाउन खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। अब एमएसिडीले पनि सेलिङतिरको मोमेन्टम बिस्तारै कमजोर गरेको छ जस्तो चाहिँ देखिन्छ, तर खासै अब स्ट्रङ सिग्नल भने प्राप्त भएको देखिँदैन। अब यसको फन्डामेन्टल हेर्ने भने 2 करोड 90 लाख पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 4को छ, नेटवर्थ 109, पी रेसियो 51, पिबी 2को छ, ग्रोथ रेट माइनसमा छ। फन्डामेन्टली ठिकै छ, 100 भन्दा प्लसको नेटवर्थ अलिकति सस्तो मूल्यमा छ। इन्ट्री लिन चाहने हो भने हाई क्याप स्टक हो, मुभ त अब हाई क्याप चल्दैछन्, बिस्तारै मुभ आउला। फन्डामेन्टल राम्रै स्टकहरूमा नै हो लगानी गर्ने। अब यसको अन्य अवस्था के छ एसएचएलको राइट बोनस त्यो पनि हेरौँ। यसको चाहिँ अब 2024मै अब राइट आइसकेको देखियो भनेपछि अब अहिले चाहिँ यसको खासै केही त्यस्तो अवस्था देखिएको छैन। ठिकै छ फन्डामेन्टली। अब इन्ट्री लिन सकेसम्म तलतिर अब 250 भन्दा तलतिर रहेर इन्ट्री लिन सकिन्छ। मिड टर्ममा राम्रै होला। अहिले सर्ट टर्ममा चाहिँ यसको 270 रेजिस्टेन्स देखिन्छ, अनि गएर 280, त्यसपछि अलिकति मिड टर्मसम्म राख्नुभयो भने 320 350 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ, 340-50सम्मको। हेरौँ अब बजारको मुभमेन्ट अलिकति हाई क्याप चल्न लाग्यो भने फेरि यस्ता स्टकहरूको मूल्य चाहिँ बढ्ने गर्छ, तर यो अलिकति हाई क्याप चाहिँ हो, इन्ट्री लिने एरियाको नजिकमै छ, 250 भन्दा तल रहेर इन्ट्री लिन सकिन्छ। यसको चाहिँ फ्लोर सिट पनि हेरौँ है त, यसको के देखिन्छ, ब्रोकर होल्डिङ हेरौँ। यसको ब्रोकर होल्डिङ हेर्ने हो भने चाहिँ पछिल्लो 1 विकको डाटा हेर्दाखेरि यसको चाहिँ 33को होल्डिङ छ, 3 81 43 35 100को होल्डिङ देखिन्छ, 2,26,000 37,000 27,000 14,000 भनेपछि यता सेलिङ गर्नेमा चाहिँ 34 छ, 4 38 88 49 47,000 32,000 25,000 20,000 19,000। यो चाहिँ यति बेला पछिल्लो मैले 1 विकको डाटा हेरिरहेको छु, सेलिङभन्दा बाइङतिर अथवा होल्डिङ ज्यादा छ भन्ने चाहिँ देखिन्छ। एभरेज प्राइस चाहिँ 253, 250, 256, 255 यही रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। अहिले बजार मूल्य पनि यसैको नजिकमा छ, 254, 250को नजिकतिर चाहिँ हामीले यसलाई एन्ट्री लिन सक्छौँ। अब मिड टर्मको लागि यो पनि राम्रै स्टक जस्तो लाग्छ है मलाई चाहिँ, मिड टर्म लङ टर्मको लागि राख्न सकिन्छ। Thanks to short and quick stock analysis with sector, keep it up, thanks भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। What about SHLB भन्नुभएको छ, एसएचएलबी हेरौँ। एसएचएलबीको अवस्था अहिले अलिकति इन्डिसिजन चाहिँ छ है। अब अहिले आज पनि अलिकति क्यान्डल हेर्दा इन्डिसिजन देखियो। अब करेक्सन चलिरहेको छ, यो पनि एउटा मुभ चाहिँ लिन सक्छ, लगभग 2600को नजिकतिर रहेर यसलाई पनि बिस्तारै एन्ट्री लिन सकिन्छ। लो क्याप मध्येको फन्डामेन्टल पनि राम्रै छ, 34को इपिएस, 225 नेटवर्थ, एनपिएल 6को छ। अब अन्य रिपोर्टहरू ठिकै छ, ग्रोथ रेट त माइनसमा छ, तैपनि अब यतिको फन्डामेन्टल स्टक र लो क्याप मध्येको पनि हो यो माइक्रो फाइनेन्समा। अझै पनि मुभ आउन सक्छ। अब यसले पनि सिनारी हेर्ने भने हायर हाई हायर लो बनाउने कोसिस गरिरहेको छ। यति बेला पनि अब लगभग 2560देखि 2600को एरियातिर चाहिँ हामी यसलाई इन्ट्री लिन सक्छौँ। मिड टर्ममा यसको पनि राम्रै होला जस्तो लाग्छ मलाई, लगभग 3200-3500सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ जस्तो लाग्छ। अब लो क्याप हो, त्योभन्दा माथि जाँदैन भन्ने कुरा चाहिँ होइन, तर अलिकति त्यतिसम्मको अपेक्षा गर्न सकिन्छ। त्योभन्दा माथिको चाहिँ अब त्यति बेलाको बजार हेरेर हामीले चाहिँ अर्को एनालाइसिस गर्न सकिन्छ। इन्ट्री लिने एरियाको नजिकमै छ, 2560देखि अनि गएर 2600को एरिया चाहिँ इन्ट्रीको लागि हामीले हेर्न सकिन्छ है। यसको मैले ब्रोकर होल्डिङ पनि हेरिहालौँ। यसमा पछिल्लो अब 1 विकको हेर्ने हो भने खासै स्ट्रेन्थ देखिएको छैन। अब होल्डिङ सेलिङ उस्तै अवस्था देखिन्छ। 1 मन्थको डाटा हेरौँ। 1 मन्थको डाटा हेर्दाखेरि चाहिँ 74 13 39 66को अब 3000 2000 छ भने सेल दिनेमा 43 34 48 57। खासै मुभमेन्ट चाहिँ यसमा देखिएको छैन अहिले पछिल्लो एक महिनाको हेर्दा पनि अथवा एक हप्ताको हेर्दाखेरि पनि।
खासै होल्डिङमा किताहरू देखिरहेको छैन होइन, उस्तै उस्तै देखिन्छ यहाँनिर होल्डिङ र सेलिङको अवस्था। तर अहिले यति बेला साइडवेज छ यसको चार्ट हेर्दाखेरि पनि। अहिले पछिल्लो समयमा हेर्ने हो भने यसको ब्रोकर होल्डिङ देखिन्छ एभरेज प्राइस 2650, 2668, 2652, 2679। यति बेला चाहिँ कस्तो देखिन्छ भन्दा पछिल्लो मैले यो वान विकको डाटा, आजको एरिया छ ल, वान विकको डाटा हेर्ने हो भने यसमा चाहिँ अब 49को देखियो होइन, होल्डिङ चाहिँ 57को सेलिङ देखियो। अनि एभरेज प्राइस देखिन्छ यति बेला 2791, 2714, 2769 भनेको लगभग 2684को पनि देखियो। 2680भन्दा माथिको रेटमा ब्रोकर होल्डिङ देखियो यति बेला अब 2669को मूल्यमा छ। जे होस् 2600को नजिकतिर चाहिँ हामीले यसलाई एन्ट्रीको लागि हेर्न सकिन्छ। मिड टर्ममा, सर्ट टर्म या मिड टर्ममा चाहिँ यसको पनि राम्रै गेन गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। डिसिजन आफ्नो गर्नुहोला। गुड एनालाइसिस सिस भन्नुभएको छ, धन्यवाद। एसएचएल बाई गर्नु कस्तो म्याम भन्नुभएको छ, मैले भनिसकेँ है, यसको एनालाइसिस गरिसकेँ। पिएचसिएल अहिले सेल गर्ने टाइम भएको हो भन्नुभएको छ। पिएचसिएल हेरौँ। पिएचसिएलले सेलिङ तिरकै मोमेन्टम देखायो है, अहिले सेल सिग्नल नै देखिन्छ। हिजो आज बियरिस माराबुजो क्यान्डल बनेको छ, 656मा देखिन्छ यति बेला चाहिँ। अब अलिकति इन्डिकेटर वाइज पनि नेगेटिभ देखियो यसमा चाहिँ, अब डिस्ट्रिब्युसन देखिएको छ अनि गएर अरू इन्डिकेटरहरूमा पनि नेगेटिभ देखियो। 48 लाख यसको पब्लिक सेयरको हिस्सा 2025 11/23मा प्रमोटर अनलक हुने डेट छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -3को देखिन्छ, नेटवर्थ 95को, पी रेसियो माइनसमा। अब फन्डामेन्टल त्यति धेरै राम्रो पनि होइन र खराबै पनि भन्नु मिलेन। 95को नेटवर्थ छ। 90भन्दा माथि नेटवर्थ भएको स्टकहरू हाइड्रो पावरमा चाहिँ ठिकै ठिकै मान्न सकिन्छ। यति बेला अलिकति अब लो क्याप मध्येको 48 लाख पब्लिक सेयरको हिस्सा छ। प्रमोटर अनलक हुने डेट अझै पनि 7-8 महिना बाँकी छ। यति बेला सेल सिग्नल चाहिँ दिएको छ है, यसले अब इन्ट्री लिनको लागि त वेट गर्नुपर्ने जस्तो देखिन्छ। अब भोलिको दिनमा चाहिँ सिनारियो हेरेर प्रफिट छ भने तपाईँ अलिकति एक्जिट हुनुभयो पनि हुन्छ। इन्ट्रीको लागि 620, 690, सरी 590, 600को एरिया चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। एमडिबी 735को बाई छ, सेल अर होल्ड भन्नुभएको छ। एमडिबी हेरौँ। एमडिबीको पनि सिनारियो चाहिँ अलिकति अब इन्डिसिजन देखिएको छ। करेक्सन पछि अब हिजो एउटा ग्रिन क्यान्डल बनायो, आज फेरि रेड क्यान्डल देखिएको छ। यो चाहिँ प्रि ओपनमा माथिबाट ओपन भयो, तल क्लोजिङ भएको हुनाले यो चाहिँ रेड क्यान्डल बनेको छ। मूल्य चाहिँ अब 1 रुपियाँ भए पनि बढेको देखिन्छ। यो चाहिँ इन्ट्री लिने एरिया भनेको 700को नजिकमै हो। मलाई चाहिँ 690देखि 700 को एरियामा चाहिँ यसलाई इन्ट्री गर्ने पोइन्ट चाहिँ मैले यसलाई लिइरहेको छु। अब अलिकति सिनारियो यसको हेर्ने हो भने इन्डिकेटर वाइज नेगेटिभ नै देखिएको छ यति बेला चाहिँ। एमएसिडीले सेल सिग्नल दियो, अरू इन्डिकेटरले पनि सेल सिग्नल दिइरहेको छ। एडीबाट डिस्ट्रिब्युसन देखिन्छ। अब यो चाहिँ अलिकति लो क्याप मध्येको पनि हो, 59,64,000 पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 4को छ, नेटवर्थ 132, एनपिएल म्यानेज गरेको छ 1को, पी रेसियो 167, पिबी 5को छ, रिटर्न अन इक्विटी 3को छ, ग्रोथ रेट माइनसमा छ। फन्डामेन्टल्ली ठिकै छ। अब डेभलपमेन्ट ब्याङ्कमा अल्ट्रा लो क्याप पछिको स्टक चाहिँ यही हो जस्तो लाग्छ मलाई। बढ्ने ठाउँ चाहिँ यसमा बाँकी नै छ अलिकति, यसले एकचोटि चाहिँ 800 टच गर्छ कि जस्तो चाहिँ लाग्छ। त्योभन्दा माथिको त अब अवस्था हेरेर पछि अर्को एनालाइसिस गरौँला। अहिले सर्ट टर्ममा चाहिँ यसले 800 टच गर्नुपर्ने हो। यो चाहिँ 700, 680देखि 700को एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। तपाईँले कतिको भन्नुभयो बाई? 735 भन्नुभयो। 735मा बाई गर्नुभएको छ भने यो 680, यो 90 अथवा 700को एरियासम्म चाहिँ वेट गर्नु। यहाँबाट चाहिँ यसले एकचोटि अब रिभर्सलको मुभमेन्ट चाहिँ पक्कै पनि लिन्छ होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ वेट गर्नुभयो हुन्छ। एमडिबी, सरी, एनएफएस भन्नुभएको छ। एनएफएस मैले हिजो पनि हेरेँ जस्तो लागिरहेको थियो। एनएफएस अहिले साइडवेज छ, अब सपोर्टमै खेलिरहेको छ, योभन्दा तल जान मानिरहेको छैन। अब 770, 750, 770 इन्ट्री गर्ने एरिया चाहिँ यिनै हुन् यसको।
अब यो एरियातिर इन्ट्री लिएर रिस्क लिन्छु भन्नुहुन्छ भने अब 1000-1100सम्मको स्विङ चाहिँ यसमा आउन सक्छ। अलिकति फाइनेन्समा मुभ आउँदा लो क्याप स्टक हो। फन्डामेन्टली चाहिँ अहिले रिपोर्ट पहिलाभन्दा सुधारिएको हो, तर अब बेटर नै त होइन, डिपिएस माइनसमा छ, तैपनि नेटवर्थ 137को छ, एनपिएल 10को देखिन्छ। पहिलाभन्दा केही बेटर छ, त्यो कारणले गर्दाखेरि धेरै माथि पुगेको स्टक हो। 1000-1100सम्मको स्विङ आउन सक्छ। अहिले छ भने पनि होल्ड गर्नु, इन्ट्री लिन रिस्क लिन चाहनुहुन्छ भने पनि रिस्क लिने एरियाको नजिकमै देखिन्छ। प्रोफाइल एनालाइसिस भन्नुभएको छ, प्रोफाइल हेरौँ। यसको पनि सिनारियो चाहिँ करेक्सन, अहिले त फाइनेन्समा सबै करेक्सनमै देखिरहेको छ। अब यो पनि 590को एरियामा चाहिँ यसको सपोर्ट छ, योभन्दा तल नआउला जस्तो लाग्छ मलाई। यो एरियातिर आयो भने चाहिँ नयाँ इन्ट्री लिन नि मिल्छ र माथि कतै फस्नु भएको छ भने यो एरियातिर अलिकति एभरेजिङ गर्न पनि मिल्छ। फन्डामेन्टल्ली पहिला त राम्रो थियो यो फर्स्ट क्वार्टर रिपोर्टमा, अहिले चाहिँ यसको रिपोर्ट अलिकति खस्केर चाहिँ आएको छ। इपिएस प्लस 20को देखिन्छ, डिपिएस माइनसको छ, नेटवर्थ जम्मा 75 रुपियाँको छ, एनपिएल 7को छ, पी रेसियो 30को देखिन्छ, पिबी 8को। त्यति धेरै राम्रो चाहिँ होइन, नेटवर्थ जम्मा 75 रुपियाँको छ, तर अब अरू फाइनेन्सका अरू स्टकहरूको तुलना गर्ने हो भने चाहिँ अब यो ठिकै मिडियम खालको चाहिँ देखिन्छ। 41 लाख पब्लिक सेयरको हिस्सा छ। अझै पनि एउटा स्विङ आउन सक्छ। अब 590को एरियामा सपोर्ट छ, योभन्दा तल आइहाल्यो भने त अझै पनि तल आउन सक्छ, 550को एरियातिर नआउला भन्न त सकिँदैन, तर यो एरियाबाट फर्किने चान्स चाहिँ अलिकति धेरै देखिन्छ। फाइनेन्समा मुभ आयो भने 590को एरियातिर हामी इन्ट्री लिन सक्छौँ। 660 पहिलो रेजिस्टेन्स, त्यसपछि गएर 750 यसको चाहिँ अर्को रेजिस्टेन्स देखिन्छ। राम्रै ठिकै छ, मुभ दिन सक्ने स्टक चाहिँ हो, तर अब अलिकति खेलाडी चाहिँ यसमा कम लाग्ने गर्छन्। यो स्टकमा प्लेयर लाग्न भने त्यति मैले थाहा पाइरहेको छैन, तर चाहिँ अब एउटा स्विङ दिन सक्छ। इन्ट्री लिने एरिया भनेको 590को नजिकतिर हेर्न सकिन्छ। एसबिएल भन्नुभएको छ। अब एसबिएल ब्याङ्क हेर्न खोज्नु भएको होला। एसबिएल त अब अहिले ब्याङ्कहरू इन्ट्री लिने लेभलमै देखिन्छन् है। अब हाई क्याप स्टकहरू पनि थोरै माथि जाने बित्तिकै सेलिङ प्रेसर आइहालेको छ, सेलिङ प्रेसरवाला क्यान्डलहरू बनेका छन्। हिजो आज लगभग यो चाहिँ बराबरमा रह्यो भनौँ अथवा मूल्य परिवर्तन भएन, हिजोकै क्लोजिङमा आज पनि क्लोजिङ दिएको छ। सेन्टिमेन्ट चाहिँ अब बिस्तारै ब्याङ्किङ सेक्टरमा पनि पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिएको छ। अब यसमा पनि इन्ट्री लिन मिल्छ, नमिल्ने होइन। आरएसआई पोजिटिभ नै देखिएको छ यति बेला, अलिकति 51 बुलिस जोनतिर छ। एडीबाट हेर्दाखेरि पनि अब बिस्तारै अकुमुलेसन हुन्छ कि जस्तो सङ्केत चाहिँ देखिएको छ। खासै स्ट्रेन्थ भने देखिएको छैन। मनी फ्लो इन्डेक्स अलिकति नेगेटिभ देखिएको छ। अब इन्ट्रीको लागि चाहिँ लिने एरिया अब यिनै हुन्, सपोर्टतिरै छन्, धेरै तल त कति आउला र। अब यो तल आइहाल्यो भने पनि अहिले 288 छ, 270देखि 75को एरिया हामीले चाहिँ इन्ट्री लिनको लागि हेर्न सक्छौँ। त्योभन्दा तल जान मानेन भने 280सम्म पनि हामी हेर्न सक्छौँ। यो बेला इन्ट्री लियो भने अलिकति मिड टर्मसम्म राख्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। 320, 350 यसको चाहिँ नजिकका रेजिस्टेन्सहरू छन्। अब ब्याङ्किङ सेक्टरमा नजिक नजिक रेजिस्टेन्सहरू छन्। अब अलिकति हाई क्याप चलेर राम्रो मुभ आयो भने अब यिनी रेजिस्टेन्सहरू त सजिलै पार गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। 6 करोड 90 लाख पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 7को छ, नेटवर्थ 198, एनपिएल 4को छ, ठिकै देखिन्छ। यसको ब्रोकर होल्डिङ हेरौँ है त। विकली चार्टमा हेर्ने हो भने 33को होल्डिङ बढी देखिन्छ, 62, 58, 56, 36ले होल्ड गरेको देखिन्छ भने सप्लाई दिनेमा 28, 84, 71, 43, 8को देखिन्छ। सप्लाई चाहिँ 20,000, 18,000, 17,000, 16,000 भने यता होल्डिङ छ 59,000, 22,000, 16,000 भने चाहिँ अहिले पछिल्लो वान विकको डाटा हेर्दाखेरि यसमा चाहिँ होल्डिङ ज्यादा देखिएको छ। 290, 287, 285 अनि गएर 285 नै देखियो ल। 285 भन्दा माथिको रेटमा ब्रोकर होल्डिङ देखियो। यति बेला 288 अहिले यही रेन्जमा ब्रोकर होल्डिङ देखिएको छ। अब पाएसम्म 280 नियरतिर चाहिँ अब यसलाई इन्ट्रीको लागि हेर्न सकिन्छ है। सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। कुमारी ब्याङ्क कतिमा बेच्न मिल्छ होला भन्नुभएको छ। कुमारी हेरौँ। कुमारी ब्याङ्क चाहिँ लगभग 230तिर, 225देखि 230 चाहिँ सर्ट टर्ममा हेर्न सक्नुहुन्छ है। त्योभन्दा पनि अलिकति मिड टर्मसम्म राख्नुभयो भने त तपाईँले 250, 260 पनि अब टार्गेट राख्न सक्नुहुन्छ। होइन सर्ट टर्मको लागि हेर्नुहुन्छ भने 225देखि 30को एरिया वाच गर्दै गर्नुहोला।
बिएफसी 660, जिएमएफआइएल 606को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। फाइनेन्स अहिले होल्ड गर्नुभयो हुन्छ है। अब अहिले घटिसक्यो होइन, अब एकचोटि फेरि मुभ पनि आउला। अहिले यति बेला फाइनेन्स इन्डेक्समा चाहिँ खासै अब चाम देखिएको छैन, प्लेयरहरू चाहिँ अब अलिकति अन्य सेक्टरतिर सिफ्ट भएको जस्तो देखिन्छ। अब फेरि पनि मुभ आउँछ, नआउने होइन। अब यति बेला चाहिँ होल्ड गर्नुभयो हुन्छ दुवै स्टक। बिएफसी पनि एउटा ट्रेन्ड लाइनलाई सपोर्ट बनाइरहेको छ। आज अलिकति आज नै लगातार यसमा करेक्सन त देखिरहेको छु, तैपनि अब बिएफसीमा पनि प्लेयर लाग्ने गरेको स्टक चाहिँ हो, एउटा मुभ आउला। अहिले यति बेला स्टप लस गर्नुभन्दा पनि यसलाई चाहिँ होल्ड गर्दा राम्रो होला। बिएफसीमा चाहिँ 637 तपाईँको 660को धेरै लस भइसकेको त छैन। अहिले चाहिँ वेट एन्ड सी गर्नु। अर्को जिएमएफआइएल भन्नुभएको छ। जिएमएफआइएलको पनि सिनारियो उस्तै छ, करेक्सन देखिएको छ। अब यसलाई पनि अहिले यति बेला होल्ड गर्नुभयो हुन्छ। अब 540 अर्को सपोर्ट छ। अब योभन्दा तल आयो भने त अब अलिकति तल आउला, 479 भनेको छ, होइन त्यो नभएर अब 510-12सम्मको एरियासम्म पनि आउन सक्छ। अहिले यति बेला चाहिँ फाइनेन्स होल्ड गर्नुभयो हुन्छ है। अब ठ्याक्कै सिनारियो चाहिँ यसको अलिकति करेक्सन चाहिँ देखिएको छ। अब करेक्सन आइसक्यो, 2-3 दिन अलिकति तल आइसकेको छ। बिएफसी चाहिँ तपाईँले अलिकति छिटै मुभ पाउन सक्नुहुन्छ। जिएमएफआइएल कतिको बाई भन्नुभएको छ? जिएमएफआइएल 606को भन्नुभएको छ। यति बेला 550, यसमा पनि अब धेरै नै लस भइसकेको छ। अहिले यति बेला दुवै स्टक होल्ड गर्नुभयो हुन्छ। आरएफपिएल सपोर्ट भत्काएर तल झऱ्यो म्याम, के गर्ने होला भन्नुभएको छ। अब आरएफपिएललाई अलिकति अब धेरै समय साइडवेज खेलिरहेको थियो, यसमा चाहिँ इन्ट्री लिन मिल्छ, रिस्क लिन मिल्छ, तर चाहिँ एकदमै टाइट स्टप लस राखेर भनेर मैले पनि भनिराखेको थिएँ। अब यसमा स्टप लस कतिको राख्नु भएको छ? लिने एरिया भनेको 840को एरिया थियो, अब अहिले यति बेला 826मा देखिन्छ। भोलिको सिनारियो हेरेर अब यसको चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ भयो भने स्टप लस गर्नुभए पनि हुन्छ, किनभने यसको प्रमोटर अनलक हुने डेट नजिकै छ। लो क्याप मध्येको त थियो यो 27 लाख, अब प्रमोटर अनलक हुने डेट छ 2025 5/23मा। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार राम्रै छ यो, फेरि इपिएस 19को देखिन्छ प्लस, नेटवर्थ 104को छ। अब रिपोर्ट पनि ठिकै थियो, तर मूल्य पनि माथि नै पुगिसकेको हो, यति बेला करेक्सन आएको थियो। मलाई लाग्थ्यो अब यो अलिकति एउटा स्विङ चाहिँ यसले 1000-1100सम्मको स्विङ चाहिँ दिन सक्ने सम्भावना चाहिँ मलाई लागिरहेको थियो। अब यसले चाहिँ अलिकति नेगेटिभ सिनारियो देखाएको छ, तर आजकै क्यान्डलले अलिकति डिसिजन चाहिँ मैले मानेको छैन। अब भोलिको क्यान्डल हेरेर यसलाई डिसिजन गर्नुपर्ने हुन्छ। आज अलिकति भोल्युम पनि घटेको छ यो नेगेटिभ क्यान्डल बन्दै गर्दा। अब भोलिको क्यान्डल यहीँबाट ग्रिन भयो भने चाहिँ अब होल्ड गर्न सक्नुहुन्छ, होइन यहीँबाट फेरि तल लाग्यो भने चाहिँ अब यसमा स्टप लस गर्दा राम्रै होला जस्तो लाग्छ है मलाई चाहिँ। डिसिजन आफ्नो गर्नु होला। हस् त अब आजको भिडियोमा यति गरौँ। सामान्य अब बजारको समरी र हिजोको भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्टलाई समेटेर आजको यो भिडियो बनाएँ। यो भिडियो हजुरहरूको लागि शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै कारोबार गर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।